हेलो साथीहरू, सेवा। आज पनि म हजुरहरूको सामने अर्को छोटो भिडियो लिएर आइसकेको छु। आज चाहिँ साथीहरू म घरतर्फ लाग्दैछु। सो यो भिडियो मैले स्टार्ट गरिरहेको छु। म चाहिँ झाराली जङ्गलमा पुगेँ साथीहरू, अटोमा जाँदैछु। आजको दिन चाहिँ यस्तो राम्रो थियो, हेर्नुहोस् न मौसम शीतल। फाइनली साथीहरू म चाहिँ घर पुगेँ। मैले चाहिँ बाटोमा खासै फोटो भिडियोहरू लिइनँ किनभने मलाई अलिक असहज भयो। घर पुगेपछि अब आपा आमा चाहिँ पैसा गन्दै हुन्छ साथीहरू, किनभने अब व्यवहार मिलाउनु पर्ने हुन्छ। व्यवहार मिलाउनुलाई पैसै त चाहिन्छ नि, होइन र? अनि म चाहिँ आपा आमालाई जिस्काउँदै थिएँ, मेरो त पैसै छैन, ब्यागै खाली भयो भन्दै पानी पो आउनु स्टार्ट भयो साथीहरू। एकछिनमा त पानी आइसक्यो, बाहिर काम गर्न जान सकिँदैन भनेर आमा बहिनी चाहिँ घरमै मकै बनाउँदै हुनुहुन्थ्यो। अब अहिले सिजन भनेकै मकैको त छ साथीहरू। अनि हेर्नुहोस् न स्याडो र जापान पनि कस्तो मजाले भित्रै आएर सुतिरहेको थियो कि बाहिर पानी आएको कारणले। पानी त झन् ठुलो आयो कि साथीहरू, पानी त रोकिँदै रोकिएन। अब भने बेलुकी पनि भइसकेको थियो, पानी नरोके पनि खाना त बनाउनु पर्छ भनेर छाता ओढेर जसो तसो म चाहिँ गोठमा आएँ साथीहरू। यता गोठमा आएर सस्पनमा चाहिँ मैले राँगाको खुट्टाको सुप पकाउँदैछु भने यता चाहिँ खाना कोइलेटोमा बसिसकेको थिएँ। अनि सुपमा हाल्नलाई प्याज, टमाटर, मरमसला पनि रेडी भयो साथीहरू। यो सबै मैले चाहिँ त्यहीँ एड गरेर म चाहिँ छाता ओढेर डराउँदै डराउँदै ठुलो घरतर्फ जाँदै थिएँ, किनभने पानी आएर एकदमै चिप्लो भइरहेको थियो नि त बाटो। भान्जी पनि स्कुलबाट आएर होमवर्क गर्दै हुनुहुन्थ्यो। त्यसपछि साथीहरू फेरि सुप हेर्न गएको, चलाएको त हेर्नुहोस् न सुप त कस्तो मजाले पाकिसकेको रहेछ क्या, मरमसला पनि मजाले। अनि त्यसलाई मैले फेरि मजाले चलाएर छोपेर फेरि मजाले आगो लाएर फेरि पाक्न दिएँ, किनभने यो चाहिँ अब साह्रो हुन्छ एकदमै, यसलाई चाहिँ एकदमै धेरै टाइमसम्म पकाउनु पर्ने हुन्छ। सो मैले यसलाई चाहिँ 1-1.5 घन्टा चाहिँ लगभग मजाले चलाउँदै आगो लाउँदै छोडिदिएको थिएँ। अनि हेर्नुहोस् न आप्पाले त डोको कस्तो मजाले धुवाँ लाएर राख्नु भएको रहेछ कि, यसरी डोको राख्यो भने चाहिँ डोको बलियो हुन्छ अरे। हजुरहरू पनि कसरी राख्नुहुन्छ भन्नु होला है त। अनि यता खाना पनि पाकेर त्यतिन्जेलमा रेडी भइसकेको थियो। त्यसपछि मैले त्यसलाई मजाले चलाएर भर्सिनको लागि एकछिन छोडिदिएँ। अब भने साथीहरू फाइनल्ली मेरो सुप चाहिँ पाकिसक्यो। मैले सुपलाई उठाएँ। त्यसपछि अब दुध बसाउनु पऱ्यो भनेर कराई बसाएर बाल्टी यसो ल्याएर दुध हाल्नु खोजेको त साथीहरू अलिक फोहोर फोहोर देखेँ। त्यसपछि मैले सुप लगेर किचनमा गएँ। बहिनीले चाल्नी लिएर दुध चालेर हाल्नुभयो। मैले चाहिँ मजाले आगो फुकिदिएँ। अब भने साथीहरू हाम्रो लगभग काम सकिसकेको थियो। सो अब चाहिँ फाइनल्ली हाम्रो खाना पनि रेडी भयो। अब हामी खाना खानालाई रेडी। आजको मेनुमा चाहिँ साथीहरू राँगाको सुप, खुट्टाको चाउचाउ अन्डा र सुँगुरको मासु थियो, किनभने हाम्रो अलिक भान्सा मिलेन। आमाले त कत्रो हड्डी लाउनु भएछ कि सुरुमा एक सस्पन मासु थियो। हेर्नुहोस् न फेरि खाने चाहिँ जम्मा जम्मी सासु बुहारी मात्रै कि। अनि आपा चाहिँ ज्ञानी भएर पिरा ल्याएर आएर आमाको छेउमा बस्दै हुनुहुन्थ्यो। आपा चाहिँ सुँगुरको मासुसँग, आमा चाहिँ राँगाको खुट्टासँग, अनि बहिनीहरू चाहिँ चाउचाउ अन्डासँग। अनि हेर्नुहोस् न आमा कस्तो खुसी हुँदै राँगाको खुट्टा खाइरहनु भएको थियो, किनभने आमाको फेभरेट हो नि त। आमाले यत्रो हड्डी पनि निकालिसक्नु भएको थियो। अब साथीहरू हामी चाहिँ खानासाना खाइसक्यौँ। खाना खाँदा ओर्दा त पानी पनि मजाले रहिसकेको थियो। कस्तो राम्रो खुल्ला मौसम भइरहेको थियो, शीतल मौसम भइरहेको थियो। सो साथीहरू अब भने फाइनली काम पनि सकिसकेँ। आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much.